Thank you so much, धन्यवाद।
आज हामी रातारात ताजा विषयमा कुराकानी गर्दैछौँ होइन। दाङमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले नेकपा एमालेको झन्डा जलायो भन्ने विषय आयो र त्यसले गर्दाखेरि यति बेला तपाईँसँग संवाद गर्दाखेरि देशभर दाङ लगायत अन्य ठाउँमा पनि नेकपा एमालेका कार्यकर्ताहरूले सडकमा उत्रिएर चाहिँ त्यो झन्डा रास्वपाले जसरी कार्यकर्ताहरूले जलाएको छ त्यसको प्रतिवाद स्वरूप उनीहरूले पनि सडकमा प्रदर्शन गरिरहेको छ, नारा जुलुस गरिरहेको अवस्था छ होइन। देश फेरि नयाँ ढङ्गले द्वन्द्वमा जाने जस्तो अवस्था पनि देखिएको छ। कसरी हेर्नु भएको छ? यद्यपि रास्वपाले होइन हामीले झन्डा जलाएको होइन भनेर पार्टीका नेताहरूले विज्ञप्ति मार्फत पनि बोलिराखेका छन्। ठ्याक्कै के भएको त्यो दाङको घटनालाई लिएर कसरी हेर्नुहुन्छ पुण्य सर?
अमेरिकी फ्रिडम पार्टी अर्थात् अमेरिकी स्वतन्त्र पार्टीको नेपाल शाखा, नेपाल च्याप्टर मानिएको रवि लामिछाने र बालेन शाहको लुसिफरवादी सोचबाट अनुप्राणित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा सिंहदरबार जलाउन, सर्वोच्च अदालत जलाउन अथवा बीआईसीसी संसद भवन जलाउनदेखि राष्ट्रभरिका सार्वजनिक र व्यक्तिगत सम्पत्ति जलाउनको निम्ति मानव प्रशिक्षित गरेका, जेल तोड्नको निम्ति प्रशिक्षित गरेको रवि लामिछानेलाई जेलबाट भगाउनको निम्ति, त्यहाँबाट निकाल्नको निम्ति प्रशिक्षित गरेका उग्र कार्यकर्ताहरू यत्र तत्र सर्वत्र छरिएको बेला सायद त्यसको एउटा टुकडी दाङमा पनि थियो, जसको हात केही जलाउनको लागि चिराइरहेको छ।
हो। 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 हो।
उनीहरूलाई नेपाल चलाउनु छैन, मात्र जलाउनु छ, डिस्ट्रक्सन गर्नु छ। हेर्नु त यो पछाडि भग्नावशेष जस्तो देखिएको, एकदमै खण्डहर जस्तो देखिएको यो गाडी पनि तिनी हो, त्यस्तै जर्जर छ।
हो। हो। देशको अवस्था त्यस्तै छ होइन, जर्जर अवस्थामा छ, देशै जलेको अवस्था जस्तो छ।
र जसले सिंहदरबार जलायो, सर्वोच्च जलायो अथवा संसद भवन जलायो, देशै जलायो, त्यसलाई झन्डा जलाउन कुन आइतबार भयो र? उनीहरूले पनि झन्डा जलाए। अब जलाउने जात हो, जलाउने बिगार्ने बाँदरे प्रवृत्ति जो छ उनीहरू छ। त्यसकारण विगतमा दाङ त्यही ठाउँ हो जहाँ अहिलेका नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेलज्यूलाई बिजौरी काण्ड भनेर तपाईँहरूले सुन्नुभयो होला, गोली ठोकेर झन्डै मारिएको थियो विगतमा काङ्ग्रेसीहरूबाट। आज दिनदाडै गुन्डागर्दी गरेर नेकपा एमाले जस्तो देशभक्त पार्टीको गौरवशाली झन्डा
होइन, एमालेका महासचिव शङ्कर पोखरेलको गृह नगर होइन, निवास, एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर दाङ तुलसीपुरमा केपी डट डट भनेको छ, त्यहाँ त्यस्तै लेखिएको छ होइन। केपी डट डट देश छोडको नारा लगाउँदै रास्वपा कार्यकर्ताले सूर्य अङ्कित झन्डा जलाएका छन् भन्ने कुरा आयो।
अब रास्वपाले गर्ने नि यस्तै हो। काङ्ग्रेसको झन्डामा पिसाब फेरेछन्, नेपालको झन्डा घाँटीमा बाँध्छन्, गएर चोर्छन्, जलाउँछन्, भत्काउँछन्, अनि नेपालमा एसपिपी पास गरेर विदेशी सेना हुल्ने होला, अनि नेपाललाई तबाह बनाउने होला। यिनीहरूले जानेकै यही छ। हुल्लडबाजीहरू गुन्डागर्दी गर्छन्, अपराध गर्छन्, हिंसा गर्छन्। हर्क साम्पाङज्यू उता हुनुहुन्छ, जसले देश बचाउनुपर्छ, जलाउनु हुँदैन, राष्ट्रको सम्पत्ति धरोहर बचाउनुपर्छ, देश जनता विकास समृद्धिको निम्ति काम गर्नुपर्छ भन्नुहुन्छ। केपी शर्मा ओलीज्यू जस्तो दिग्गज राष्ट्रवादी नेता जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा नेपालमा जोडे बापत उहाँलाई यो सजाय दिएको हो। वास्तवमा भन्ने हो भने रास्वपाले गरेको यो निन्दनीय हरकतको फेरि ऊ जिम्मेवारी लिँदैन, घुसपैठ भन्छ, के भन्छ, ए बाबा राम्रो काम अरूले गरे पनि यो मैले गरेको हो भन्ने कराइहाल्ने, जसको गोलीले हरिणको शिकार भए पनि महाराजकै हो भन्ने प्रवृत्ति, अनि अलिकति ध्वंसात्मक विध्वंसात्मक कानुनी हिसाबले चुक्ने काम भयो भने यसमा घुसपैठ भनिदिने, यो त यिनीहरूको परम्परागत गैर जिम्मेवार अभिव्यक्ति नै हो। त्यसकारण दाङको घटनालाई भर्सना गरेर अहिले नेकपा एमाले सम्बद्ध देशभक्त युवाहरूले देशैभरि प्रदर्शन गरेका छन्। कतै यो चुनाव बिताउनको लागि, चुनाव भान्नको लागि रास्वपाले वा सत्ता स्पोन्सर्ड मान्छेहरूले, उनीहरूको हातमा सत्ता छ, रास्वपाकै कब्जामा छ, त्यसकारण यो हरकत त गरेको होइन, उनीहरू त एबभ the constitution, संविधान कानुनभन्दा माथि।
होइन, उनीहरू आफै चुनावको पक्षमा छ भन्ने, तर फेरि चुनाव बेथलो उनीहरूले नै सक्रिय भएको त होइन भन्ने आशंका जन्मे पुग्नेछ। त्यसो भए अहिले हेर्नुहोस् त, दाङमा रास्वपा कार्यकर्ताले एमालेको झन्डा जलाएको विरोधमा एमालेको युवा तथा विद्यार्थीले जलाए बालेनको पुत्ला गरे, बालेन र रास्वपा विरुद्ध चर्का नाराबाजी भन्ने कुरा आयो अहिले।
यो यहाँनिर विभिन्न घटना घटेको छ। त्यो पार्टीको के कुरा गर्ने? तपाईँको मैले हिजो मात्रै होइन, यो वर्षौँदेखि भनेको कुरा हो। रास्वपा जन्मिएदेखि केपी शर्मा ओलीज्यूदेखि प्रबुद्ध व्यक्तिहरू भरत दाहालजीसम्मले यो कुरा उठाउनु भएको छ।
हामीले त्यतिखेर भन्दा ओहो भने, तर अमेरिकामा 2009मा इस्टाब्लिस भएको अमेरिकन फ्रिडम पार्टी, अमेरिकी स्वतन्त्र पार्टीको नेपाल शाखा हो रास्वपा भन्दा मान्छेले पत्याएनन्। के म यो प्रमाण दिनु पर्यो?
ए
अनि मैले अर्को कुरो पनि भनिरहेको छु कि 19-20 जना पास्टरलाई यिनीहरूले टिकट दिए।
21 जना।
तपाईँसँग नाम छ भन्छन्, मसँग नाम पनि छ, म पनि दिन सक्छु, एकछिनपछि म दिन्छु तपाईँलाई।
नामै छ तपाईँसँग, पढेरै सुनाउनुहुन्छ त्यसो भए।
अब म एउटा अकाट्य प्रमाण पेश गर्छु। आज म केही कुराको प्रमाण पेश गर्दैछु। मैले बारम्बार भनेको छु, राजकोट हस्पिटलमा रवि लामिछानेले हिजो त छाती ठोकेर भन्थे, पार्लियामेन्टमा पनि भन्थे, अन्त पनि भन्थे, अहिले चुइक्क बोल्दैनन्। राजकोटलाई किन ब्रान्डिङ गर्न सक्दैनन् भने राजकोट ठुलो ठगी हो, बिग स्क्याम्प हो। राजकोट हस्पिटल जम्मा जम्मी 3-4 करोडमा बन्यो, त्यहाँ स्वास्थ्य सामग्री सहित 5 करोड खर्च भयो होला। 5 करोड 52 लाख 3 तहको सरकारबाट झ्वाम पारिएको छ, पैसा लगिएको छ। 5 करोड कति? 52 लाख। अनि चन्दाबाट झन्डै झन्डै 21 करोड उठाइएको छ। भन्नाले बाँकी 15-20 करोड रुपियाँ झ्वाम पारिएको अवस्था छ। र त्यो विषयमा पनि अहिले म सप्रमाण धेरै कुराहरू पेश गर्नेछु। र यहाँनिर एकजना कुमार थापा भन्ने रास्वपाको केन्द्रीय निकायमै काम गर्ने व्यक्तिले 2-4 करोड त म पनि खर्च गर्न सक्थेँ।
ए पार्टी छाडे उनले, राष्ट्रसभामा पुरै आर्थिक चलखेल हुने, अनियमित छ यो, पारदर्शी छैन यो पार्टी भनेर उनले पार्टी छाडे र उनले 2-4 करोड टिकटको लागि खर्च गर्न सक्ने थिए, तर त्यति हुँदा पनि मैले टिकट पाइनँ भने चाहिँ यहाँ त करोडौँको दसौँ करोडको चलखेल हुनसक्छ भन्ने आशंका जन्मिएको हुन्छ।
हो, उनले पार्टी छाडेका छन्। 8 करोड मागियो भनेर त मधेसको एकजना मान्छेले भनेकै थियो।
7-8 करोड भनिरहेको थियो।
इन्ट्रेस्टिङ कुरो के छ भने हिजो एकजना दिनेश हुमागाई महोदय, जो रास्वपा बागमती प्रदेशको उपसभापति, उहाँको अहिले टेलिभिजन इन्टरभ्यू यत्र तत्र सर्वत्र भाइरल भइरहेछ।
हो
उहाँले रिपिटेडली के भनिरहनु भएको छ भने कोही मोबाइल व्यापारीलाई टिकट दिइयो, व्यापक रूपमा आर्थिक चलखेल भयो, करोडौँ घपलाबाजी भयो भनेका छन्।
हो हो
ममता शर्माले छोड्दा पनि यो पार्टी भ्रष्टाचारको दलदलमा फस्यो भनेको छ।
ममता अधिकारी।
प्रणय शमशेरले त स्पष्ट रूपमा 50,000 प्रति व्यक्तिको रूपमा करोडौँ रुपियाँ यो पार्टीले ठगठाग गर्यो, लुटपाट गर्यो, तर उम्मेदवार बनाउने नाउँमा सिधा ठगी भएको छ, यो भ्रष्टाचारी पार्टी हो भनेको छ। अब यहाँ हेर्नु, छविलालले प्रहरीमा बयान दिएका रहेछन्, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो।
हो
ल हेर्नुहोस्, बकैदा न्युजै आएको छ। अर्को न्युज के छ म तपाईँलाई देखाइदिन सक्छु। भनेपछि अर्को न्युज पनि हामीले याद गर्नुपर्छ। दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा सहकारी मात्रै होइन परोपकारको नाउँमा पनि ठगी। यी विषयहरूलाई मैले अहिले बुदागत रूपमा पेश गरेको व्याख्या गर्नु बाँकी छ।
ए
र अर्को पनि म आज तपाईँलाई प्रस्तुत गर्छु कि कसरी ठगठाग भएको छ, के भएको छ। अनि साँच्ची एउटा रमाइलो कुरो है, अरूलाई खुब मासु भाते भन्थे होइन, अनि मासु भात त आफै बजाउँदा रहेछन् त। एउटा भिडियो पेश गरौँ है, यो चाहिँ जस्ट फर इन्टरटेनमेन्ट। आफू शाकाहारी भएर पो अरूलाई मासु भातै भन्न सुहाउँछ। हुन त सहकारी खानेले मासु भात त खाइहाल्छ भनेका छन्। एउटा टिकटक हेरौँ त, यहाँ छ है, ल हेर्नु है, तपाईँलाई रमाइलो कुरो म सो गर्न चाहन्छु। मासु भाते भनेर अरूलाई यिनीहरूले आरोप लगाइरहेको परिप्रेक्ष्यमा आफै मासु भातप्रति निर्लिप्त हुँदो रहेछन्।
ल हेर्नु साथीहरू, अब यो चुनावमा जुन दल आए पनि नसुध्रिने भयो।
ए
आज चाहिँ यो घन्टी पार्टीको मासु भात
ए
है।
ओ मिस्टर खत्री राजीव, यो भिडियो हेरेर के भन्नुहुन्छ तपाईँ खत्री राजीव? अरूलाई त मासु भाते भन्ने खुब सोख थियो, तपाईँ शाकाहारी हो होइन होला नि त, तपाईँको पनि भोज भतेर मासु नै चलेको रहेछ, कोही भन्दा कोही कमी छैन। अनि मैले अघि तपाईँलाई भनेको थिएँ कि रवि लामिछानेको विषयमा अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाल शाखा हो, पहिला यो कुरा म पुष्टि गर्छु, त्यसपछि अरूमा आउँछु। त पख्नु न, पख्नु एकछिन, तपाईँ नि यो हेर्नुहोस्, तपाईँ पढ्नुहोस् त, यो अमेरिकन फ्रिडम पार्टी छ होइन,
होइन अहिले एकजना हो हो
देख्नुभयो,
हो हो एकछिन है, म जुम गर्छु।
चुनाव चिन्ह घन्टी
ए अमेरिकन फ्रिडम पार्टी चुनाव चिन्ह घन्टी होइन? हो हो अनि
घन्टी। मैले बारम्बार के भनेको छु भने यो अमेरिकन पार्टीको नेपाल शाखा हो।
ए।
जसरी एमनेस्टी इन्टरनेसनल नेपाल भन्ने हुन्छ नि, त्यसै गरी अमेरिकन फ्रिडम party Nepal chapter हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा।
हो हो
अमेरिकन फ्रिडम पार्टी भने अमेरिकी स्वतन्त्र पार्टी, नेपालीकरण पनि गरिदिउँ, कतिले यो नबुझ्न पनि सक्नुहुन्छ।
हो हो
भने चुनाव चिन्ह पनि घन्टी छ।
हो
मैले त चर्चको भनेको थिएँ, ठ्याक्कै त्यस्तै घन्टी छ, त्यहाँ त नेपालको मन्दिरको घन्टी हुँदैन नि। त्यस कारणले गर्दाखेरि निलो किनारा पनि तपाईँले देख्नु भएको छ, निलै छ यहाँ, होइन?
हो हो
भनेपछि यो के हो त? नेपाल विरोधी प्रपञ्च, नेपाललाई अमेरिकाकरण गर्न यिनीहरूले कुनै कसर बाँकी राख्छन्। अझ डरलाग्दो कुरो के छ भने दोहोरो नागरिकता अरे, एकचोटिको वंशजको नागरिक सधैँ वंशजको नागरिक। ए बाबा, हामीले नेपाललाई अफगानिस्तानको हमिद कारजाई जस्तै व्यक्तिको हातमा सत्ता सुम्पिन लाए। एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपाधि दिएका थिए। त्यसो भयो भने के हुन्छ थाहा छ जनकजी? एउटा मानिस नेपाल छोड्छ, ऊ विदेश जान्छ, हुनसक्छ ऊ भारतको नागरिक हुनसक्छ, अमेरिकाको नागरिक हुनसक्छ, युरोपको हुनसक्छ, नेपाल विरोधी कुनै देशकै हुनसक्छ।
हो
अनि उनले त्यहाँको सिआइडी गुप्तचरको काम गरेको हुनसक्छ, ऊ सिआइएमा हुनसक्छ, रमा हुनसक्छ, मोसादमा हुनसक्छ, MI16मा हुनसक्छ, जुनसुकै विदेशको जासुसी संस्थामा हुनसक्छ।
हो
अनि उसको वंशजको नागरिकता कायम भयो, टक्रक्कै पैसा गोजीमा हालेर नेपाल आउन सक्छ, दुई चारवटा परोपकारको नक्कली फन्डा पनि गर्न सक्छ, मिडियाको दुरुपयोग गरेर म्यासिभ पपुलर हुन सक्छ रवि लामिछाने जस्तो।
हो हो
अब भोलि झन् प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठिराखेको छ। स्वाट्टै भ्लादिमिर जेलेन्स्की त कमसेकम देशको नागरिकता त्यागेको रवि लामिछाने जस्तो चाहिँ होइन है, ऊ त त्यही देशको नागरिक, त्यही देशको जोकर हो नि, सर्भेन्ट अफ पिपल पार्टी घोषणा गरेको। तर यहाँनिर विदेशबाट नागरिकता पाएको व्यक्तिले नेपालको वंशजको नागरिक कायम हुने भन्ने बित्तिकै रवि लामिछानेले त निशानी पेश नगर्नु पर्ने भयो र देश डुबाउने भए। यिनीहरूको अर्को नीति। अनि अर्को खतरनाक नीति तपाईँले एकछिनपछि मलाई सोध्ने सम्भावना छ। अनि 100 दिनभित्र त सहकारी पीडितलाई सारा क्षतिपूर्ति दिने रे, उनीहरूको रकम दिने रे, डुबेको रकम उपलब्ध गराउँछु भनेको छ त रास्वपाले। यही प्रश्न सोध्न खोज्दै हुनुहुन्थ्यो होइन तपाईँ?
होइन, अरू पनि प्रश्न छ। जस्तो रास्वपाकै झन्डा जलाएको विषयमा तपाईँलाई पनि सायद समाचारको लिङ्कहरू आइसक्यो होला। अहिले रास्वपाले झन्डा जलाएको विषयमा चाहिँ जस्तो एमालेको झन्डा जलाउने एक व्यक्ति पक्राउ, अन्यको खोजी जारी भन्ने कुरा आएको छ समाचार। अर्को कुरा जस्तो रास्वपाले चाहिँ राजा वीरेन्द्रको वीरेन्द्र चोकमा, दाङको वीरेन्द्र चोकमा वीरेन्द्रको शालिगमाथि नै कुल्चिँदै एकदमै त्यो हल्ला गरेको दृश्यहरू पनि आयो। यसलाई कसरी हेर्नुभयो तपाईँले?
घटनाको अनुसन्धानको क्रममा अब यहाँ भनेको छ, दाङ जिल्ला प्रहरी कार्यालय दाङले झन्डा जलाएको घटनामा संलग्न एकजनालाई पक्राउ गरेको छ। बिहिबार राति करिब 9:30 बजे दाङको तुलसीपुर उपमहानगरपालिका 5 स्थित वीरेन्द्र चोकमा आयोजित कार्यक्रममा केही अपरिचित व्यक्तिले नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झन्डा जलाएको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुर्खेतबाट दाङको घोराई आउने क्रममा आयोजित स्वागत कार्यक्रम रहेको थियो। घटनाको अनुसन्धान क्रममा तुलसीपुर उपमहानगरपालिका 7
कालाखोला निवासी
कालाखोला निवासी वर्ष 55 का बुद्धिबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ भनेर यसरी आएको छ।
पक्राउ गर्यो, अन्यको खोजी कार्य जारी छ भन्ने।
अन्यको खोजी कार्य जारी छ। अब यसको निष्कर्ष के हो त भन्दा देश चलाउनेहरूलाई झन्डा जलाउनु कुन आइतबार हो र? नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीज्यूले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ क्या। अब यिनीहरूले मेरै घरमा चोरी गरे भन्नुभएको छ। हेर्नुहोस् है, राष्ट्रिय झन्डा ओढेर चोरी गर्ने समूह यो होइन त, घरै फोर्ने समूह, जलाउने। अनि अर्को इन्ट्रेस्टिङ कुरो के छ भने राजा वीरेन्द्र जस्तो महान राजा, राष्ट्रियताको धरोहर राजाको शालिग कुल्चिएर यिनीहरूले त्यस्तो अपराध गर्न मिल्छ, त्यो ढङ्गको हरकत गर्न मिल्छ? ल हेर्नु त कतिसम्म हरकत गरेका। अनि रवि लामिछानेजी, तपाईँले हिजो कर्णालीमा आयोजित के अरे पश्चिमाञ्चल सुदूरपश्चिममा आयोजित कार्यक्रममा के भन्नुभयो? यो को हो चुनाव हुन नदिने भनेर सिधै राजालाई ललकार्नुभयो।
हो, होइन, राजाले पनि हिजो हेर्नुहोस् त, हिजोभन्दा पनि अस्ति उहाँले फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा अथवा अवसरमा भन्दा पनि फरक पर्दैन, उहाँले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले राजाले के भन्नुभयो भने यसरी निर्वाचन मात्रै समाधान हुँदैन, सर्वपक्षीय सहमति हुनुपर्छ, सबै पक्षको भावना र मर्मलाई बुझ्नुपर्छ।
राजा
यत्तिकै निर्वाचन मात्रै विकल्प हुन सक्दैन, देश चाहिँ अस्थिरताको अखडा बनिरहेको छ, वैदेशिक हस्तक्षेप बढिरहेको छ भनेर भन्नुभयो। कसरी हेर्नुभयो यसलाई?
वास्तवमा राजाले देशको नागरिकता त्याग्नु भएको छैन, नेपाललाई माया गर्नुभएको छ। सङ्कटभन्दा सङ्कटको घडीमा पनि नेपालमा धैर्य धारण गरेर बस्नु भएको छ। यी लुसिफरवादीहरू सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, देश जलाउने, खरानी बनाउने, एसपीपी पास गर्न तम्सिएका, एसपीपी पास गरेर नेपालमा अमेरिकी सेना, बहुराष्ट्रिय सेना भित्राउनको लागि आतुर भएका, अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाल शाखा खोलेर नेपालमा लुसिफरवादी योजना रचिरहेका, नेपालबाट 15औं दलाई लामा घोषणा गरेर एक चीन नीति विरुद्ध नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको खेल मैदान बनाउन उक्सिएका यी आपराधिक देशघाती देशद्रोही तत्त्वभन्दा त देशलाई मुटुमा सजाउने राजा कता हो कता प्रगतिशील राष्ट्रवादी भनेर मैले अघिल्लोचोटि पनि तपाईँलाई निवेदन गरेको थिएँ। राजालाई देशको माया छ, किनभने उहाँ नेपाल एकीकरणकर्ता राजा पृथ्वीनारायण शाह र नेपाललाई विकास र समृद्धिमा लाने राष्ट्रियताको धरोहर राजा महेन्द्रको सन्तति, महान प्रजातान्त्रिक राजा वीरेन्द्रको भाइ र उहाँ आफै सफरर व्यक्ति हो। उहाँले वास्तवमा अहिले धेरै चिन्ता लिनुभएको छ। राजा
होइन, वीरेन्द्रको शालिगमा पनि एक ढङ्गले उनीहरूले जुन ढङ्गको कुल्चने काम गरे, त्यहाँ वीरेन्द्रको शालिगमा चढेर होइन हल्ला गर्ने काम गरे, त्यसमा राप्रपाले नै आपत्ति जनाएको छ, राज संस्थावादी आपत्ति जनाएको भनेपछि यसले पनि नयाँ द्वन्द्व सिर्जना हुन सक्छ।
ए बाबा, यी नेपालको अस्तित्व नै मेट्न, नेपालको धर्म संस्कृति पहिचान मेट्न, गाई काटेर खाने कुरा गर्न, धर्मान्तरण गर्न, नेपालमा एसपिपी भित्राउन, नेपालमा बहुराष्ट्रिय सेना भित्राउन, नेपाललाई युगोस्लाभिया जस्तो टोक्रा टोक्रा बनाउन, जेलेन्स्की पथमा लैजानको लागि ठसठस कनिरहेको रास्वपा भन्ने राष्ट्रघाती देशद्रोही आपराधिक सोचमा उभिएको, भ्रष्टाचारको जगमा उभिएको रहस्यमय उडन तस्तरी जस्ता मान्छे, भेडा बाख्रा जस्तो संसद बनाउन उडन तस्तरी जस्तो मान्छेलाई टिकट दिएको यो पार्टीको हरकतको विषयमा त धेरै कुरा तपाईँलाई थाहा छ। राजाले मात्र व्यक्त गरेको सरकार र चिन्ता के हो भने राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिको हाइलाइट्स म तपाईँलाई बुँदा बुँदामा थोरै व्याख्या गरेर पनि सुनाउँछु।
हुन्छ।
राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित हुन्छ। के यो कुरा सोह्रै आना सही होइन? सोह्रै आना सही कुरा हो। राष्ट्रिय समस्यालाई जिउका त्यो राखेर समस्याको भारी बोकेर चुनावमा जाँदा चुनाव समस्याको समाधान होइन, थप समस्या हुन सक्छ। चुनावपछि यो देशकै अस्तित्व सङ्कट र धाराशाही हुन सक्छ, सङ्कटमा पर्न सक्छ। आलो पालो भाग लगाएर खाने सोचे हुँदैन, मिलेर जानुपर्छ। वाओ, भाग शान्ति जय नेपाल, काले काले मिलेर भाले खाने, अनि त्यसपछि मिलिजुली आफ्नो हिस्सामा रहेको देश बाँडेर टुक्राएर खाने हो, यो कुरा अन्त्य हुनुपर्छ भन्ने वाओ, निकै राम्रो सोच हो राजाको। देश अस्वाभाविक भुमरीमा परेको छ, देशको अस्तित्व सङ्कटमा छ, यो पनि एकदमै ठिक कुरा हो। किनभने नेपाल भू राजनीतिक तानातानमा परेको छ, देशको अस्तित्व सङ्कटमा छ भनेर राजाले भन्नुको पछाडि 240 वर्षको शासनको विरासतको अनुभव निचोरेर उहाँले निष्कर्ष निकाल्नु भएको हो। ए बाबा, कृष्ण खनाल जस्ता बुद्धिजीवीले राजालाई जेल हाल्ने कुरा गरेका छन्। फेरि यही उसको अनि बाबुराम भट्टराईले जेल हाल्ने कुरा गरेका थिए होइन, अहिले त रास्वपाको संरक्षक भएछन्, अब राष्ट्रपतिले भनेपछि डाक्टर बाबुराम भट्टराईलाई बोकेर राजालाई यो छ्याप्ने रवि लामिछानेहरूको बालेन शाहको नियत तपाईँले देखिरहनु भएको छ।
होइन, अहिले त हेर्नुहोस् त, नीति तथा कार्यक्रम यता एजेन्डा पनि अरूको भन्दा रास्वपाको आश लाग्दो देखियो भन्दैछन्, के भन्न खोज्या हुनुहुन्छ?
यो बाबा डाक्टर बाबुराम भट्टराई, सीके राउत, रवि लामिछाने, बालेन शाह, अमरेश सिंह, यी सबै एउटै ठाउँबाट सञ्चालित मान्छे एक ठाउँमा आइसके। देश जलाउनेहरूको अभूतपूर्व यो मोर्चाबन्दी हो।